माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालकै भाषामा माओवादी केन्द्रको जादुको सांसद संख्याले काम गर्न छोडेको तथा पार्टीको साख समेत कमजोर बन्दै गएपछि उक्त पार्टीले शक्ति आर्जनको अनेक प्रयास थालेको छ। संसदीय राजनीतिमा सदनमा पार्टीको कमजोर उपस्थिति हुँदा समेत लामो समय सत्ता राजनीतिलाई आफ्नै वरिपरि घुमाउन सफल भएका पात्र हुन् माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल। तर अहिले समय फेरिएको छ। 32 सिटको सांसद संख्यालाई जादुको संख्या भन्दै ठूलो संसदीय दलहरूलाई पाले पालो उपयोग गर्दा पटक पटक धोका खाएकाहरू उनै दाहाललाई सत्ताबाट बाहिर राख्ने निर्णयमा पुगेपछि सत्ता त उनले गुमाए नै, पार्टीभित्रै पनि उनको आलोचना हुन थालेको छ। प्रतिस्पर्धी दललाई आलोपालो उपयोग गरेर लाभ लिएका पुष्पकमल दाहाललाई उनै दुई दल मिलेर पाखा लगाइदिएपछि अहिले दाहाल र उनको पार्टी शक्ति आर्जन गर्न हर सम्भव प्रयासमा देखिन्छ। शक्ति आर्जनकै लागि देश दौडाहामा रहेका माओवादी केन्द्रले जातीय र क्षेत्रीय मोर्चालाई समेत सक्रिय पार्ने भएको छ। सोही अनुसार प्रदेश इन्चार्ज तोकिएको छ। 10 वर्षे जनयुद्धका क्रममा माओवादीका विभिन्न जातीय मोर्चा थिए। तिनै मोर्चाहरू सक्रिय बनाउन थालिएको हो। आफ्नै वर्ग र समुदायमा फर्कनका लागि भन्दै सो निर्णय गरिएको माओवादी नेताहरूको तर्क छ। अभियान चलाउन बागमती, मधेस र प्रवास प्रदेश इन्चार्ज फेरिएको छ। नेवार समुदायलाई जोड दिएर गर्ने उपत्यकामा, मधेसी समुदायलाई जोड दिएर मधेस प्रदेशमा र प्रवासमा विशेष अभियान चलाइने माओवादी नेताहरूको भनाइ छ। संविधान निर्माणका क्रममा सुरुमा माओवादीले 14 र पछि 11 प्रदेश हुनुपर्ने प्रस्ताव गरेको थियो। यद्यपि संविधान जारी हुँदा 7 प्रदेश कायम गर्न दलहरूबीच सहमति जुटेको थियो। संविधान जारी भएको 10 वर्ष पुगेपछि जातीय क्षेत्रीय मोर्चा फेरि सक्रिय पार्नुपर्ने निष्कर्षमा माओवादी पुगेको हो। तत्कालीन समयमा माओवादीले अभ्यास गरेको सेती महाकाली, भेरी कर्णाली, मधेस जस्ता राज्यद्वारा पछाडि पारिएका क्षेत्रहरूले केही राजनैतिक पहिचान पाए पनि जनताले आर्थिक विकास, सांस्कृतिक सम्मान र व्यवहारमा देखिने विभेदहरूको विरुद्ध निरन्तर आवाज उठाउनु पर्ने आवश्यकता रहेको सो पार्टीको निष्कर्ष छ। त्यसो त माओवादीका अध्यक्ष पुष्पकमल दाहालले यस्तो मोर्चा ब्युत्याउने कुरा पटक पटक नगरेका होइनन्। अघिल्लो वर्ष 2080 माघ 29 गते केन्द्रीय समितिको 5औं बैठकमा उनले मोर्चालाई सक्रिय बनाउने बताएका थिए। त्यसअघि पनि उनी मोर्चालाई फेरि गतिशील बनाउनु पर्ने बताउँथे, तर उनको भनाइमै सीमित हुने गरेको थियो। यसपटक भने जिम्मेवारी तोकेरै काम थालिएको छ। विशेषाधिकारको मुद्दालाई संविधान संशोधन गरेर लागू गर्न आवश्यक रहेको माओवादीको ठहर छ। उसो त शक्तिमा हुँदा भुइँ मान्छेका मुद्दाबाट निकै पर पुगेको माओवादीलाई आम मान्छेले हत्तपत्त विश्वास गरिहाल्ने अवस्था देखिँदैन। यद्यपि खस्कँदै गएको जनमत बटुल्ने प्रयास भने जारी छ। त्यसो त अध्यक्ष दाहाललाई विश्वास गर्दा पार्टी बिग्रिएको अहिले उनको पार्टीका अधिकांश नेता कार्यकर्ताको भनाइ छ। दाहालको राजनीतिको ऐतिहासिक विरोधाभासका कारण माओवादी केन्द्र कमजोर हुँदै गएको वामपन्थी राजनीतिका जानकारहरूको तर्क छ। युद्धबाट शान्तिपूर्ण राजनीतिमा अवतरण गरेको माओवादीले स्पष्ट विचार र कार्यदिशा लिन सकेको देखिँदैन। देशको आमूल परिवर्तन गर्छौं भनेर राजनीतिमा लागेका माओवादीका नेताहरूले देशको काँचुली त फेर्न सकेनन्, बरु सत्ता राजनीतिका चास्नीमा डुबेर आफ्नो जीवनशैलीमा भने काया पलट गरेको भनेर आलोचना हुने गरेको छ। यस्तो अवस्थामा शक्ति आर्जन गर्ने र गुमेको जनमत फर्काउने माओवादीको प्रयास कति सफल हुन्छ, आम मान्छेले कति विश्वास गर्छन्, त्यो निर्वाचनमा आम मतदाताले गर्ने मतदानले नै स्पष्ट पार्नेछ।